क्षतिपूर्तिको माग छ। क्षतिपूर्ति व्यक्तिगत रूपमा भन्दा नि अब इन्सुरेन्सबाट चाहिँ सबै कुराहरूबाट चाहिँ के भन्छ कानुनले त्यो अनुसार टेकेर दिने कुरामा चाहिँ अब्बल भइएको जानकारी तपाईँको यो विशेष मान्छेहरूलाई मात्रै भेटघाट गर्नको दिएको छ। र त्यसमा चाहिँ अब मेरो जेठानले चाहिँ म कानुनलाई कटघरामा टेकेर म आफूले चाहिँ के सघाउनुपर्छ, के गर्नुपर्छ, पीडितको पक्षमा सबैको पक्षमा म विपक्ष नभए पक्षको रूपमा चाहिँ टेकेर म अगाडि बढ्नेछु। म कति दिन बस्नुपर्छ जेल, म बस्न तयार छु, भित्रबाट मैले के गर्नुपर्छ सबै कुरा म गर्छु भनेर उहाँले चाहिँ बाचा गर्नुभएको छ। र हामी त्यही अनुसार नै अब वकिलबाट चाहिँ हामी चाहिँ अब के हुन्छ त्यसबाट म्याद थपिन्छ आज, त्यसपछि त्योबाट प्रोसिजरबाट अगाडि बढिन्छ भनेर अनि म चाहिँ अहिले त्यहाँबाट छुटेर आएँ र मेरो वाइफ चाहिँ अहिले एकछिनपछि भेट्न जानुहुन्छ होला।
कति दिनमा छाड्ने तयारी के छ?
त्यो केही पनि छैन सर, अब यो तात्तातो हिजोको केस हो, आज त्यहाँ छ, यो यति छोड्ने यता केही पनि छैन। र सम्पूर्ण मिडियाहरूलाई के भन्न चाहन्छु भने वायद नहुने त्यो तपाईँहरू यो बकवासको त्यो न्युजहरू नबनाउनु होला। मलाई जेठान सरले त्यही भन्नुभएको छ, कोही फरार भयो अरे, कोही भाग्यो अरे, कोही मान्छे मऱ्यो अरे, कोही बाँच्दैछ अरे, त्यो वायद कुराहरूलाई चाहिँ नजोड्नु होला, तथ्य सत्य कुराहरू जोड्नु होला, त्यो भन्न चाहन्छु। र तपाईँहरूले त्यो यस्तो वायद कुरालाई बमबाड फैलाएर मान्छेमा समाजमा भ्रम नफैलाउनु होला। उहाँ भनेको हजारौँ मान्छेलाई चाहिँ उपचार गरेर जस आफूले धर्मगुरुहरू प्रुफ गरेको मान्छेले कहिले झुटो बोल्नुहुन्न, सत्य बोल्नुहुन्छ। उहाँ झुटो हुनुहुन्थ्यो भने अर्कैले गाडीमा ठोकेर गएको हो, मैले ठोकाएन भनेर पनि उहाँले भ्रम पार्न सक्नुहुन्थ्यो होला। तर होइन, उहाँ एउटा महान व्यक्ति हो, धर्मगुरु हो, उहाँले मैले गरेको हो, मेरै हातबाट भएको हो, यस्तो नहुन्थ्यो भयो, बरु मलाई भएको भए हुन्थ्यो, उहाँलाई भयो, उहाँलाई दुखिरहेछ, पोलिरहेछ, त्यो मलाई पोलिरहेछ भनेर उहाँले कसरी भन्नुभएको छ। यतिको मान्छे पाउनु भनेको त सर हामीले त भगवानै पाउनु जस्तो लाग्यो मलाई, तर आफ्नो मान्छे भनेर भनेन मैले सर।
यो बौद्धबाट ठाउँ सार्नुको कारण के हो? के सुरक्षाको?
यो बौद्ध भनेको तपाईँको यस्तो छ सर, बौद्ध म त यो कानुनविद पढिनँ, यो बौद्ध बिट भनेको त तपाईँको पुलिस प्रशासनको भयो, उहाँको त ट्राफिक सम्बन्धी यो गाडी सम्बन्धीको डेटै भएको कारणले गर्दाखेरि परिषदमै ल्याउनु पर्ने छ यो चाहिँ मैले जाने अनुसार चाहिँ।
ए त्यो दुर्घटनामा कस्ता व्यक्ति पर्नु भएको रहेछ? मैले सुनेको अनुसार राजनीतिक दलका व्यक्ति भएको कारणले यो केस लम्बिने हो कि भन्ने।
अरू राजनीति त नेपालमा अब सबै राजनीति हुने हेर्नु, यहाँ फुकुलन्डु त कोही पनि छैनन्, यहाँ कोही रासपा भन्छन् पोखरा हल्लाइरहेछन्, कोही एमाले भन्छन् यता त तिनगुने हल्लाइरहेछन्, कोही चाहिँ दुर्गा प्रसाई भन्छन् यता के अरे यो तपाईँको यो कालीमाटी हल्लाइरहेछन्। अब यो कुरा छोडिदिनु सर, मान्छे शोकमा छ अहिले, राजनीतिक कुरा नजोड्नु सर, क्षतिपूर्ति पाउनु पऱ्यो। यस्तो बेलामा चाहिँ आपत परेको बेला हामीले सबैलाई चाहिँ हेल्प गर्नु पऱ्यो। र मैले भगवान्सँग प्रार्थना गर्छु मेरो जेठान साहब चाहिँ सफाइ लिएर आनन्दका साथै बाहिर आउनुहुन्छ। र मलाई आज दुःख लागेको कुरा जेठान साहबले मलाई चाहिँ मेरो नाम तोक्न सक्नु भएन, तर हामी टिकाको दिनै उड्दैछौँ बाहिर, पासपोर्ट मैसँग छ, मैले टिकटकमा हालिसकेँ, डिपेन्डेन्ट भिसामा मेरो त अलरेडी भिसा छ र हामी फ्यामिली रिलेसनमा हामी बाहिर जाँदै थियौँ, त्यो गएको भए आज यो घटना हुन्थेन होला। तर उहाँले आफैले लाइभमै भन्नुभएको थियो गाडीबाटै, सायद यो घटनै हुन्थेन होला। अब यहाँ तपाईँको लाखको होइन, यहाँ त करोडको बार्गेनिङ कुरा नै आउन सक्छ। र यस्तो वायद कुरामा नलाग्नुहोस्, कानुनले जे गर्छ त्योतिर नै हामी कानुनलाई टेकेर अगाडि बढ्नेछौँ भन्न चाहन्छु।
अहिले जो मृतकको त तपाईँसँग कन्ट्याक्ट त्यति धेरै छैन होला, मृतकको परिवारसँग।
होइन, म चाहिँ छैन सर, म यो अलि यस्तो शोक भएको छ, यस्तो आपत परेको बेला अब यहाँ तपाईँको यो चाहिँ अब यो उत्सव होइन, यो रमाइलो होइन, त्यही भएर म फोन गरेर विभिन्न कुराहरू यो विभिन्न कुराहरू आउँछन्, त्यही भएर मैले यस्तो गर्न चाहिनँ। कानुनले जे भन्छ त्यसमा टेकेर अगाडि बढ्न चाहेँ मैले।
आश्रमको के छ अहिले अवस्था? आश्रम
आश्रममा मैले नि हिजो भने अब एकजना धर्मगुरु चाहिँ भित्र पर्दैन 100जना मान्छे आश्रममा चाहिँ बिचली हुन्छ भने त्यो अलिकति नराम्रै हो। त्यही भएर उहाँ आफू कानुनमा टेकेर आफूले गर्ने काम भित्रबाट गर्नुहुन्छ। र आश्रम चाहिँ लगभग भोलि र पर्सि अथवा आजलाई चाहिँ स्थगित भइहाल्यो, त्यसपछि कन्टिन्युस त्यहाँको सिस्टम, त्यहाँको म्यानेजर, फाइनेन्स म्यानेजर टेकबहादुर तामाङ दाई हुनुहुन्छ, उहाँहरूले चाहिँ मिलाएर चाहिँ आएको ग्राहकहरूलाई चाहिँ बिरामीहरूलाई चाहिँ त्यहाँ चाहिँ सेवा दिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यो उहाँको चाहिँ विभिन्न खालका समाचार आए, उहाँले नचलाउनु भएको, ड्राइभर राखिएको अथवा ड्राइभर चाहिँ फरार भएको भन्ने के हो यो खास?
होइन, यस्तो यो वायद कुरामा तपाईँहरूलाई नलाग्नुहुन्छ चाहिँ म त्यो गाडी झिक्ने बित्तिकै जेठान साहबले ज्वाइँ साहब मैले गाडी किनेँ भनेपछि मैले बाहिर विदेशमा पनि यस्ता गाडीहरू चलाएको र मेरो आफ्नै पर्सनल गाडी भएको कारणले गर्दाखेरि जेठान साहबले चाहिँ अरूलाई बिलिभ नगरेर त्यो गाडी म आफूले टेस्ट गर्दाखेरि एकदम राम्रो गाडी, यानि कि अहिले नयाँमा त्यसमा 5 करोड 6 करोडभन्दा माथिको गाडी हो त्यो एकदम राम्रो सेफ्टी फ्युज भएको गाडी हो।
आफैले चलाउनु भएको रहेछ?
तर भित्र बाहिर ठोक्यो भने भित्रको मान्छे जोगिने गाडी हो, ल्याउनु त्यो ठोकेपछि जेठान साहब हिँडेर जानुभयो, केही भएन त्यहाँ। भनेपछि तपाईँको यो उहाँले चलाउनु भएको, म आफूले चलाएको भन्नुभएको छ, त्यहाँ यस्तो भ्रम गरेर केही पनि नगर्नु होला। र उहाँले के छ नेपाल सरकारको कानुन अनुसार म टेकेर भित्र बसेर म कति दिन पर्नुपर्छ, म कहाँ जानुपर्छ गएर म आफूले नै सघाउँछु भनेर म आफै गएर त्यो उसमा बौद्ध चौक जानुभएको छ। तर यहाँ अपराधीहरूले के भन्यो भने दुश्मनहरूले फरार भयो, भाग्यो, के गर्यो, तर यस्तो वायद न्युज कहिल्यै नलेख्नु होला भन्न चाहन्छु। किनकि तपाईँ पनि एउटा मानवता भएको मान्छे हो र यस्तो वायद समाचार फैलाएर बमबाड फैलाएर ह्यारेसमेन्ट गर्ने काम चाहिँ नगर्नु भन्न चाहन्छु।
भित्र कसरी बस्नु भएको छ, उहाँको अवस्था कस्तो छ?
भित्र गुरुले ड्रेस खोल्नु भएको छ, जस्तो तपाईँ हामीलाई लाउने त्यस्तै स्थितिमा सेतो लाउनु भएको छ, सर्टहरू यस्तै हुनुहुन्छ। त हेर्दाखेरि अब शिर ऊ छैन, उज्यालो छैन। त्यो एक्सिडेन्टमा पनि कालो कालो चिले छोपेर आँखा चाहिँ बन्द भएको जस्तो कुराहरू भएको थियो नि त लाइभमै। र उहाँले चाहिँ मैले त अब नमस्कार गरेँ, उहाँले नमस्कार गर्नुभयो अनि बढी कुरा भएन। अनि त्यहाँको इन्चार्जसँग चाहिँ अब म उहाँको ज्वाइँ साहब हो, फाइनेन्सियल कुरामा के छ अब यस्तो सबै कुराहरू हामी चाहिँ गर्छौँ, अब अहिलेलाई चाहिँ भनेर म त्यहाँ त अब धेरै मैले कुरा गर्न सकिनँ, म त्यहाँ छुटिहालेँ। अब मेरो वाइफ गएर कुरा गर्नुहुन्छ, मैले त्यहाँ कुरा गर्न सकिनँ किनकि सँगै मलाई यति यति माया गर्नुहुन्थ्यो, ठट्टा गर्नुहुन्थ्यो, हामी कस्तो गर्थ्यौँ।
होइन उहाँको फेस
तर म आज यहाँ बाहिर छु, कार चढेर गएँ भेट्न, जेठान साहब जेलमा हुनुहुन्छ भित्र। अब म आफू के भयो भने बरु म चाहिँ त्यो जेलमा पर्न पाए हुन्थ्यो कि, बरु जेठान चाहिँ बाहिर भए के हुन्थ्यो कि, त्यो फिल भयो क्या मलाई।
कतिको टेन्सन लिइरहनु भएको छ?
किनकि मेरो त काम छैन नि त यहाँ, मेरो गेम पनि छैन, केही पनि छैन। जेठानलाई त यहाँ हजारौँ मान्छे रोइरहेको छ बाटोमा उपचारको लागि, बरु त्यो ठाउँमा चाहिँ बरु म गएर चाहिँ भित्र बसेर बरु यो बाहिरको त्यो यो बिरामीहरूलाई चाहिँ केही सहयोग हुन्थ्यो कि भनेर म त रोएँ नि सर, त्यहाँ रोएँ।
हो।
अब त्यहाँ मान्छे केटा मान्छे अब तपाईँको त्यहाँ घुवा गटाएको छोड्न मिलेन, पुलिसहरू पनि टन्नै थिए, गाडी स्टार्ट गरेर भित्र गएर आँसु सासु पुसेँ। त्यसपछि अनि मनमा नै अनि मेरो वाइफलाई फोन गरेर तुरन्त तिमी जाऊ, ड्रेसमै जाऊ भेट्न भनेर अनि मैले ड्रेसमै गएर चाहिँ भेटेर दाइलाई एकचोटि भनेँ मैले।
ए कतिको टेन्सनमा हुनुहुन्छ
टेन्सनमा अब म यहाँ एक्सिडेन्ट नभएको केही नभएको मान्छे यस्तो फेसै अर्को छ, अनुहारै अर्को छ भनेपछि एउटा त्यत्रो आपत परेको मान्छे कस्तो होला, ह्याप्पी हुनुहुन्न, ह्याप्पी हुनुहुन्न।
सर? यस्तो नि, उहाँ त एकदम पब्लिक फिगर भइसकेको मान्छे, धेरैले चिन्नुहुन्छ।
हजुर, तर यस्तो त्यहाँ हामी भेट्न जाने मान्छे 15-20 जना थियौँ।
प्रहरी हिरासतभित्र। हजुर।
तर म साथीहरूलाई के भन्न चाहन्छु भने अब एक रोटी पाक्दैन र एउटा मनोबल पनि हो यो, र उहाँले जानको लागि ठोका पनि होइन, यो अपरचोट भएको कुराहरू हो।
हो हो।
त्यही भएर मैले फ्यान फलोलाई के भन्छु भने टुच्च टुच्च आएर कमेन्ट गरेर फोन गरेर मलाई चाहिँ यति सहयोग गरिदिनु न गुरु भन्ने होइन कि यस्तो बेला चाहिँ सबैजना गएर चाहिँ भेट्न पऱ्यो भन्न चाहन्छु,
ए हिजो जसलाई सहयोग गर्नुभएको थियो उहाँहरूले आएर केही भयो नि सान्त्वना दियोस् भन्ने तपाईँको।
दिन पऱ्यो। तर स्वार्थी भएर पैसा मात्रैमा बार्गेनिङ गरेर यति दिन्छ यति दिँदैन भनेर यस्ता मान्छेहरू छन् भने त्यो मान्छेहरूको चाहिँ घैँटा घाम लाग्नु पऱ्यो। भोलि आज मेरो जेठानलाई पऱ्यो, भोलि धर्मगुरुलाई पऱ्यो, तपाईँहरूलाई पनि पर्सि पर्न सक्छ भन्न चाहन्छु।
होइन, एकदमै चर्चित भएको हिसाबले भित्र उहाँलाई सुरक्षा अलिकति राम्रो व्यवस्थित होला कि खानपिनमा राम्रो छ कि भन्ने चाहिँ मेरो प्रश्न।
अब खानपिन त अब यत्रो एक्सिडेन्ट भएपछि जेठान साहबले अब 7-8 दिन त खानै हुन्न, पानी बाहेक अरू केही नै।
ए हिजोदेखि आजसम्म केही खानु भएको छैन सर?
अब यो रमाइलो होइन, यो रमाइलो होइन, मान्छे डेट भएको कुराहरू छ। अब खानपिनको कुरा नगर्नुहोस् पत्रकार सर, तपाईँ होइन, तपाईँ चाहिँ अब यो बिहा वर्तमान होइन, मान्छेको यहाँ डेट भएर लगेर भित्र लगेर यत्रो शोकमा अब खानपिन त मसँग कुरा नगर्नु, उहाँले पानी पनि खानुहुन्न।
हिजोदेखि आज खानु भएको छैन?
देशमा यत्रो आपत पऱ्यो, दुईजनाको डेट भयो, त्यहाँ माथि हजारौँजना बिरामीहरू बाहिर रोइरहेछ। मैले भन्ने तपाईँलाई आज म बरु त्यो जेलभित्र बस्न पाएँ भए बरु मेरो जेठानले त्यो बाहिर अरूलाई उपचार गर्नुहुन्थ्यो, त्यो फिल भयो मलाई।
त्यसो भए तपाईँ यो घटनासँग घटिएपछि केही व्यक्तिहरू मृत्यु भयो होइन?
हजुर हजुर हजुर।
कतिजना? दुईजना मृत्यु। मृतकको परिवारको माग के छ?
माग यसो छ हेर्नु, अब त्यहाँ यस्तो यो बमबार फैलाउनु मिल्न, भोलि मलाई पनि जेल हाल्न सक्छन् यहाँ।
होइन, तपाईँ परिवारसँग नजिक भएको हिसाबले
होइन सुन्नु, मेरो कुरा सुन्नु, होइन म परिवारसँग मैले नजिक म त्यहाँ गएँ, कुरा सुनेँ, म दोहोरो बात बुझिनँ। मैले के भने वकिल साहब हुनुहुन्थ्यो त्यहाँ, मैले जे गर्छ नेपाल सरकारले कानुनले टेकेर गर्छ, त्यसपछि विकल्प हामी बुझ्छौँ भनेको छौँ। तर उहाँहरूलाई नि पैसाको बार्गेनिङ नगर्नु होला भन्न चाहन्छु, किन पैसा ठुलो कुरो होइन, यहाँ विपद परेको छ, विपद ठुलो कुरो हो। प्रकाश भीलले करोडौँ पैसा कमायो, दुनियाँलाई ठग्यो, यसमा टन्नै छ भन्नेहरूको लागि म के भन्न चाहन्छु भने 1 रुपियाँ पाउनु कमाउनु गाह्रो हुन्छ। उहाँले एक एक सेकेन्ड नसुतिकन त्यत्र स्टाफ पालेर गर्नुभएको हो। त्यही भएर उहाँसँग पैसासँग ऋणी ऋण छ, गाडी पनि बेच्न रेडी भएको गाडी हो ऋण लाएर। त्यो माग चाहिँ के छ, क्षतिपूर्तिको माग छ।
त्यो त थाहा छ, तर माग चाहिँ केही राख्नु भयो कि?
क्षतिपूर्ति व्यक्तिगत रूपमा भन्दा नि अब इन्सुरेन्सबाट चाहिँ सबै कुराहरूबाट चाहिँ के भन्छ कानुनले त्यो अनुसार टेकेर दिने कुरामा चाहिँ अब्बल भइएको जानकारी।
यो घटनासँग धेरै आक्रोशित कहाँ देखियो भने हिजो मध्यरातमा गाडी लैजाँदै गर्दा पनि गाडीमा ढुङ्गामुढा गरेको दृश्य आयो।
त्यो राम्रो होइन, त्यो एउटा फलाम हो, निर्जीव वस्तु हो, त्यसले मारे पनि होइन, त्यसले बोल्न पनि सक्दैन, त्यो गर्नु राम्रो होइन, त्यो गर्नु राम्रो होइन सर।
होइन, त्यो देखिएपछि चाहिँ त्यहाँको जनताहरू आक्रोशित थियो होला, सम्भवतः केही माग राखेरै उहाँहरू चाहिँ अगाडि बढ्नुभयो कि शान्त हुनुभयो कि भन्ने मेरो जिज्ञासा।
मलाई पनि धेरै फोन आयो यसको ज्वाइँ भनेर होला, धेरैबाट आयो। मलाई डर लाएर पैसाको बार्गेनिङ हो कि के हो कि भनेर म अहिले आपतमा छु, विपदमा छु र म कोहीसँग बोल्ने स्थितिमा छैन भनेर राति 1 बजीसम्म म मिडियामा थिएँ। त्यसपछि मैले कोहीसँग बोलिनँ, मलाई फोन चाहिँ टन्नै आएको थियो।
उहाँको परिवारले के भन्नुभएको छ जो
आँगालाई मैले के भनेको छु भने आँगाले टेन्सनमा हुनुहुन्छ, उहाँले कसैलाई बोल्न सक्ने स्थितिमा हुनुहुन्न, उहाँलाई मैले टेन्सन नलिएर सिस्टर सबै कुराहरू हामीसँग आफन्तहरू छ, हामी मिलाउँछौँ भनेको छु मैले।
यो सँगै घटना कसरी भयो केही भन्नुभयो तपाईँको जेठानले?
घटना यस्तो छ, घटना भनेअनुसार अब त्यहीँ अहिले आएअनुसार त्यो केटाले जाँड खाएको रहेछ अरे। अब यो मृत्यु भइसक्यो, यो कुरा राख्न मिल्दैन सर, किनकि अब मृत्यु भएको मान्छेलाई अब हामीले बिलाउन मिल्दैन।
ए
र अनि सहकारीमा के के काम परेर अब यता जाँदाखेरि तपाईँको गाडीको पछाडिपट्टि ठोक्यो र गाडीले सिधा हानेको भए स्पोर्ट हुन्थ्यो, त्यो बाइकै आएर लेगाडमा पछाडि आएर ठोकेपछि गाडी चाहिँ तपाईँको जोगाउँछ उता टिफरपट्टि अथवा उता जोगाउँछु भनेर साइड लाँदाखेरि उता लेफ्ट साइडमा गएर चाहिँ ठोकेको देखिन्छ।
ए भनेपछि गुरुले हान्नुभएको होइन?
गुरुले आफूले चाहिँ हानेको होइन, हानेकै होइन त्यो।
बाइक आफै ठोक्यो, अनि हेलमेट पनि नलगाएको भन्ने खालको।
हेलमेट त यस्तो छ, अब त्यो राति सर, अब हेलमेट पन्जा अब तपाईँको जुत्ता योतिर नजाउँ सर। यो अब मान्छेको डेट भइरहेको यस्तो अवस्थामा यो हेलमेटको यो पन्जाको अब यस्तो यो सेफ्टी फ्युज के हुन्छ नि प्याड स्याडको कुरा नगर्नु सर। यो हाम्रो औकातले पनि दिँदैन सर। यो अहिले आपत परेको छ, विपद परेको छ, यस्तो बेला अब यो कुरै नगर्नु सर।
होइन, मैले त आफ्नो पेसाले आफ्नो धर्मले सोधेँ, तपाईँ।
धर्मले सोध्नुभयो सर। अब म यो विषयमा म वकिल पनि होइन, म यो कुनै यो न्यायाधीश पनि होइन। म के भन्छु, म एउटा चाहिँ फ्यामिली ब्याकग्राउन्डको एउटा भएको कारणले यस्तो यस्तो भएको छ भनेर जानकारी दिएको सर। अब यो बढी कुरा आयो भने फेरि मलाई पनि उल्लु बनाउँछन् यहाँ होइन, मान्छेहरू धेरै खराब छन्। अब यो क्यामेरा बन्द गर्नु सर, म मेरो घरतिर लाग्छ, म टेन्सन छ, रातभरि सुतेको छैन है सर। अब अपडेट भोलि गरौँ के के भइरहेको छ है सर।
हस् हस्, हामी निरन्तर फलोअपमा हुन्छ।
Thank you, take okay, thank you, ल टेक केयर, ल ओके ल सर, म त्यहाँ पुऱ्याइदिनु पऱ्यो त्यहाँ गाडी।
हस् हस्।